सबभन्दा पहिला त हामी इन्भेस्टर्सहरूले अपेक्षा गरेको वान स्टप सर्भिस सेन्टरको बारेमा 12 वर्ष भइसकेको कुरा गर्न थालेको, तर मैले चाहिँ इन्भेस्टमेन्ट बोर्डमा गएर चाहिँ अहिले चाहिँ हेर्दै गर्दा यो प्रोसेसमा आएर चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ वान स्टप सर्भिस सेन्टरको कुरा गरेका छौँ, राख्न सकिने भनेर भनेका छौँ। लिगल हिसाबले चाहिँ स्ट्रङ लेभलको चाहिँ त्यसमा चाहियो नि त, त्यो खालको प्रोभिजन चाहिँ हामीसँग छैन, अहिलेसम्म छैन। वान स्टप सर्भिस सेन्टरको चाहिँ लिगल हिसाबले जस्तो चाहिँ सेन्ट्रल ब्याङ्कसँग रिलेटेड खालका कतिपय फङ्सन्स चाहिँ आइबिएनकै फ्रेमवर्कभित्रबाट चाहिँ त्यसको चाहिँ जनशक्तिहरू चाहिँ सेन्ट्रल ब्याङ्कबाट आओस् र त्यसले चाहिँ काम गरोस् भनेर एक्सपेक्टेसन गर्दाखेरि चाहिँ त्यो खालको ल के हो, कहाँबाट इन्ट्री गर्ने र कसरी त्यसको डिसिसन हुन्छ र चाहिँ टुङ्गिन्छ भन्ने खालको कुराको स्पष्ट हुन जरुरी छ लिगल हिसाबले। हामीसँग त्यो कुरा छैन। इआइए चाँडो गर्न पर्यो, इआइएको विषय चाहिँ इन्भेस्टमेन्ट बोर्डकै तहबाट चाहिँ टुङ्गो लागोस् भनेर हामी चाहिँ त्यो चाहिँ खोजिराखेका हो भनेदेखि त्यसको बारेमा चाहिँ स्टार्ट कहाँबाट हुन्छ, इन्डिङ कहाँबाट हुन्छ भन्ने खालको लिगल हिसाबले क्लियर खालको फ्रेमवर्क चाहिन्छ। त्यसको चाहिँ अरू एक्टसँग सुपरसिडिङ ढङ्गले चाहिँ तपाईँको चाहिँ एक्टको चाहिँ प्रोभिजन चाहिन्छ, त्यो नभइकन हुँदैन। विगतमा मेरै आफ्नै अनुभव पनि हामीले रिकन्स्ट्रक्सन अथोरिटीमा पुनर्निर्माणको काम गर्दाखेरि चाहिँ के कारणले गर्दा पुनर्निर्माणको कामलाई सक्सेसफुली टाइमली कम्प्लिसन गर्न सकिन्थ्यो, त्यसको एउटा मेजर कुरा भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई सुपरसिडिङ टाइपको चाहिँ तपाईँको लिगल खालको चाहिँ अथोरिटीहरू थियो। उसले ल्यान्ड एक्विजिसनसँग रिलेटेड खालको डिसिसन गर्नु पर्दाखेरि भूमि सुधार मन्त्रालयभित्र त्यो चक्कर काट्नु पर्दैन थियो। भूमि सुधारसँग रिलेटेड खालको एक्सपर्ट्सहरू वा जनशक्तिहरू अफिसियल्सहरू चाहिँ प्राधिकरणको फ्रेमवर्कभित्र बसेर चाहिँ उहाँहरूले जे कुरा चाहिँ हेर्नुपर्ने हो त्यहाँ हेर्ने र त्यसको बारेमा टुङ्गो लगाउने कुरा जान्थ्यो। अनि प्राधिकरणको बोर्डले डिसिसन गरेपछि क्याबिनेटबाट कुन डिसिसन गर्नुपर्ने त्यसरी डिसिसन भएर जान्थ्यो। त्यसको कन्सर्न्सहरू सम्बोधन हुन्थ्यो, एक्सपर्टिज इनपुट पनि हुन्थ्यो, त्यही तपाईँको ब्युरोक्रेटिक लेभलमा चाहिने खालको चाहिँ तपाईँको इनपुटहरू पनि आउँथ्यो र टुङ्गेर जान्थ्यो। हामी चाहे त्यो रुख काट्ने कुरा गरौँ, चाहे त्यो ल्यान्ड एक्विजिसनको कुराहरू गरौँ, यसको निम्ति फास्ट ट्र्याक लेभलमा चाहिने वान स्टप सर्भिस सेन्टरको हिसाबले चाहिने ल चाहिँ हाम्रो चाहिँ तपाईँको एमेन्डमेन्ट गर्नुपर्ने, त्यसको स्पेसल खालको प्रोभिजनहरू चाहिँ आवश्यक छ। मोटो रूपमा बताइएको छ, तर चाहिँ त्यसलाई अलिकति चाहिँ तपाईँको प्रष्टसँग सुपरसिडिङ हुने खालको प्रोभिजन भनेर चाहिँ भन्ने कुरा चाहिँ आवश्यक छ। यो एउटा काम चाहिँ अहिले चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ सोचिराखेका छौँ। वान स्टप सर्भिस सेन्टरकै कुराहरूमा गर्दाखेरि चाहिँ त्यसको गाइडलाइन चाहिँ प्रष्टसँग चाहिँ सबै चाहिँ 14-15वटा सेक्टरमा जहाँनिर चाहिँ सर्भिस चाहिएको छ प्राइभेट सेक्टरलाई, त्यसको चाहिँ तपाईँको गाइडलाइन चाहिँ स्पष्ट रूपमा बनाएर त्यो काम गर्नुपर्ने छ। यो कुरा चाहिँ आवश्यक छ। त्यसैले प्रोजेक्ट रेडीमा टेक्निकल सेक्टरमा त्यत्तिकै इम्पोर्टेन्ट छ। स्पेसल टेक्नोलोजी के हुन्, इन्जिनियरिङ खालका डिजाइनका मोडालिटिजहरू के हुन्, कसरी त्यसलाई कस्ट इफेक्टिभ बनाउन सकिन्छ, यस्ता कुराहरूमा चाहिँ हामीले हेर्नुपर्छ होला। यो कुराको निम्ति हामीले स्पेसल्ली अलि चाहिँ राम्रै लेभलको चाहिँ रिसोर्स चाहिँ एलोकेसन गरेर आइबिएनले पनि सरकारले पनि डेभलपमेन्ट पार्टनर्सहरूले जोइन्टली गरिकन चाहिँ यसमा अलि प्रोफेसनलिजम चाहिँ अलि बढी चाहिँ चाहिएको आवश्यक छ। त्यो भयो भने इनोभेसन त्यहाँनिर आउँछ, प्रोफेसनल्सहरूले त्यो इनोभेसन क्रिएट गर्न सक्छ, प्राइभेट सेक्टरले त्यो इनोभेसन क्रिएट गर्न सक्छ। यसले चाहिँ तपाईँको इन्भेस्टमेन्टको प्रमोसन गर्नको लागि चाहिँ नेपालकै डिप्लोमेटिक मिसन्सहरूलाई चाहिँ तपाईँकोसँग कोअर्डिनेसन गर्ने सम्बन्धित देशहरूमा त्यस्तो खालको मेकानिजम चाहिन्छ होला। हाम्रो ऐनमा त्यो प्रोभिजन छ, तर हामीले त्यसलाई चाहिँ मोबिलाइज गर्न सकेका छैनौँ। सायद हामी त्यो डिरेक्सनमा जाने खालको ढङ्गले अहिले चाहिँ हाम्रो सोच बनाइराखेका छौँ। र चाहिँ अन्तमा हाम्रो चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट बोर्ड त्यो चाहिँ इन्भेस्टमेन्ट प्रमोसनको एजेन्सी मात्रै नभइकन यो पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ सेन्टर अफ एक्सिलेन्सको बनाउने ढङ्गले समेत हाम्रो ऐनको प्रोभिजन छ। त्यसैले centre of excellence of the PPP भन्नुको अर्थ यो इन्टिटीले तिनटै तहको सरकारमा चाहिँ पिपिपीको टोटल तपाईँको इकोसिस्टम क्रिएट गर्ने कुरामा काम गर्नुपर्नेछ, जुन कुरामा चाहिँ हामीले धेरै हात हाल्न सकेका छैनौँ। म विगतमा टिप्पणी गरेर धेरै कमजोरीहरू केलाएर मात्र हिँड्ने भन्दा त्यो लर्निङ्स हो, त्यो सिक्ने हो। हामी चाहिँ फ्युचरमा एउटा अप्टिमिजमका साथ चाहिँ काम गरेर मात्रै चाहिँ हामीले चाहिँ केही एचिभ गर्न सक्छौँ। हामीले हामी माथि भर गर्न सकेनौँ भने, हामी माथि नै कन्फिडेन्स क्रिएट गर्न सकेनौँ भने, विश्वास गर्न सकेनौँ भने धेरै चिज गुम्छ। हाम्रोमा सबभन्दा ठुलो समस्या अहिले चाहिँ नेगेटिभ खालको चाहिँ तपाईँको चाहिँ एटिच्युड, चाहे त्यो सोसाइटीमा, चाहे मिडियामा, चाहे पोलिटिकल लेभलमा चाहिँ भएन भन्ने खालको कुराले चाहिँ भएन, साँच्चै हो। कति कुरा गर्न सक्यौँ त त्यतिमा मात्रै पनि चाहिँ एउटा चाहिँ लिएर त्यसको आधारमा त्यसको जगमा उभिएर अगाडि बढ्ने कुरा चाहिँ जान जरुरी छ। त्यसो गर्न सकेन भने हामी एचिभ गर्न सक्दैनौँ।